आउने असार नेपालको राजनीतिमा उलटफेर, समीकरणहरू भत्ताभुङ्ग हुने, ग्रह दशाको हिसाबले असाधारण छ र एउटाले एउटा खामो बोकेर हिँड्ने, एउटाले एउटा बलो बोकेर हिँड्ने, त्यस्तो खालको र भत्ताभुङ्ग आफैले पार्ने खालको स्थिति चाहिँ नै छ। यो लास्ट बल त तपाईँले खतरनाक दिनुभयो नि। होइन, यो शेरबहादुरजीलाई म सुझाव दिन्छु यही टक सो मार्फत पनि ज्योतिषी बोलाएर सोध्नुहोस्।
ल अब देख्नुभयो त,
के हुँदैछ गुरु?
मैले तपाईँको मिडियामा हैन, मैले 2081 सालदेखि हैन राजनीतिकमा अलि धेरै कठिन हुन्छ है, देशमा अलि उथलपुथलको समय आउँछ। अहिले नाम अहिले असार मसान्तभित्र जुन छ नि सुरुवात हुन्छ, अनिष्टको सुरुवात हुन्छ।
असारभित्रमै कि असार पछाडि?
असारबाट चाहिँ सुरुवात हुन्छ, असारबाट साढे सातीको दशा लाग्छ, त्यसपछि 3 महिना 6 महिना कति दिन
के हुने हो देशमा थाहा छैन है। सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्तिले असार 17 गते यो केही न केही परिवर्तन सम्भव छ भनेर यति चाहिँ हार खाएको अवस्था हो यो।
यो त हुन्छ कि यो त हुन्छ 100% तपाईँ लेखेर राख्नु न हुन्छ। तपाईँ यहाँ त ठुल्ठुलो नेताको नै मरणको योग छ, अब के भन्नु
मृत्युको योग पनि छ
अब नेताकै मृत्युको योग छ त अब के भन्नु, अब मैले के भन्नु अब?
है। नाम तोक्न मिल्छ गुरु?
अहिले नतोकौँ। मेरो अहिले त शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू होइन, मेरो टाइगर बाबा हुनुहुन्थ्यो, टाइगर बाबा चुनचुन बाबा, चुनचुन बाबाले पनि उहाँको भविष्यवाणी गर्नुभएको थियो। चुनचुन बाबाको त म चेला, म भनेको चाहिँ छोरा परेँ म।
अब जस्तै गुरु तपाईँहरू माता झाँक्रीहरू होइन, ज्योतिषहरूले चाहिँ देशमा अब अनिष्ट हुँदैछ है, आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिकति अनिष्ट हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले पनि हाम्रै क्यामेराले कैद गरेको भिडियो अझै पनि छ, अनिष्ट हुँदैछ है भनेर भन्दै हुनुहुन्थ्यो। अहिले केही जनता सडकमा पनि छन्, राजा हो देश बचाऊ भनिरहेका छन्। र अस्ति भर्खरै पशुपतिमा पनि एउटा पशुपति प्राङ्गणभित्र नै आगो लागेको हो नि त, त्यो त अलिकति त्यसलाई त अनिष्टकै रूपमा हेरिरहेका छन् आम जनताले पनि। अब देशको प्रधानमन्त्री जस्तो व्यक्तिले पनि टाइम नै तोकिदिनु भयो उहाँले, असार 17 गतेबाट समीकरणहरू बदलिने अथवा कसैले खामो बोकेर एकतिर हिँड्ने अथवा कसैले बलो बोकेर एकतिर हिँड्ने भन्ने टाइपको उहाँले पनि भनिसक्नुभयो। उहाँकै ज्योतिषलाई हेराएर देशमा यस्तो हुँदैछ है भनेर अब चाहिँ गुरु कहिलेसम्म यस्तो अथवा के गर्नुपर्ने अथवा कसरी बदलाव आउँदैछ अथवा राजतन्त्र फर्किने हो कि अथवा यो राजनीतिकमै उथलपुथल हुने हो कि अथवा भुइँचालो जाने हो कि अथवा के हुँदैछ त गुरु, के हुने हो त?
अब यो त यस्तो हो नि त, यो तपाईँको क्यामेरा मार्फत पनि मैले भनेको छु, असार मसान्तमा एकदम नराम्रो हुन्छ, देशको परिस्थिति र राजनीतिक एकदम नराम्रो हुन्छ असार मसान्तबाट भनेको छ होइन। जबकि शिव गोरखनाथ बाबाले आशीर्वाद, स्वयं आशीर्वाद दिएको पृथ्वीनारायण शाहलाई अपमान अपहेलित गर्ने हो। भगवान शिवको चेला हो पृथ्वीनारायण शाह, यो देशलाई एकीकरण गरेको कसले सक्छ?
हो।
भगवानको शक्ति बिना कसले सक्छ? पृथ्वीनारायण शाह त गोरखनाथको चेला हो, उसलाई अपमान गर्ने हामीले? ल अब देख्नुभयो त,
के हुँदैछ गुरु?
मैले तपाईँको मिडियामा हैन, मैले 2081 सालदेखि हैन राजनीतिकमा अलि धेरै कठिन हुन्छ है, देशमा अलि उथलपुथलको समय आउँछ र हामी सबैजनाले प्राकृतिकलाई पूजा गरौँ, हाम्रो धर्ममा कसैले आँच पुर्याउने काम नगरौँ र हाम्रो धर्म वैदिक हिन्दू सनातन धर्म यति शक्तिशाली छ, देवभूमि तपोभूमि नेपालमा यति शक्तिशाली छ, यसमा चाहिँ सम्पूर्णले हेला नगरौँ
अब गुरु
भनेर मैले तपाईँको मिडियामा पनि भनिरहेको थिएँ। प्राकृतिकलाई पूजा गरौँ। अहिले तपाईँको विरोध छ नि त नि होइन, नेताले हाम्रो धर्ममै कति विरोध गरेछ, समय त परिवर्तन हुन्छ, आउँछ यसरी आउँछन् घुमफिरेर।
अब जस्तो
ल हेर्नु त, राजनीतिक दलले सम्मान्य प्रधानमन्त्रीज्यूले के बोलेको, मेरो अहिले त शेरबहादुर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू होइन, मेरो टाइगर बाबा हुनुहुन्थ्यो, टाइगर बाबा चुनचुन बाबा, चुनचुन बाबाले पनि उहाँको भविष्यवाणी गर्नुभएको थियो।
नै बोलिसक्नुभयो।
चुनचुन बाबाको त म चेला, म भनेको चाहिँ छोरा परेँ म।
अब जस्तै गुरु तपाईँहरू माता झाँक्रीहरू होइन, ज्योतिषहरूले चाहिँ देशमा अब अनिष्ट हुँदैछ है, आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिकति अनिष्ट हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले पनि हाम्रै क्यामेराले कैद गरेको भिडियो अझै पनि छ, अनिष्ट हुँदैछ है भनेर भन्दै हुनुहुन्थ्यो। अहिले केही जनता सडकमा पनि छन्, राजा हो देश बचाऊ भनिरहेका छन्। र अस्ति भर्खरै पशुपतिमा पनि एउटा पशुपति प्राङ्गणभित्र नै आगो लागेको हो नि त, त्यो त अलिकति त्यसलाई त अनिष्टकै रूपमा हेरिरहेका छन् आम जनताले पनि। अब देशको प्रधानमन्त्री जस्तो व्यक्तिले पनि टाइम नै तोकिदिनु भयो उहाँले, असार 17 गतेबाट समीकरणहरू बदलिने अथवा कसैले खामो बोकेर एकतिर हिँड्ने अथवा कसैले बलो बोकेर एकतिर हिँड्ने भन्ने टाइपको उहाँले पनि भनिसक्नुभयो। उहाँकै ज्योतिषलाई हेराएर देशमा यस्तो हुँदैछ है भनेर अब चाहिँ गुरु कहिलेसम्म यस्तो अथवा के गर्नुपर्ने अथवा कसरी बदलाव आउँदैछ अथवा राजतन्त्र फर्किने हो कि अथवा यो राजनीतिकमै उथलपुथल हुने हो कि अथवा भुइँचालो जाने हो कि अथवा के हुँदैछ त गुरु, के हुने हो त?
अब यो त यस्तो हो नि त, यो तपाईँको क्यामेरा मार्फत पनि मैले भनेको छु, असार मसन्तमा एकदम नराम्रो हुन्छ, देशको परिस्थिति र राजनीतिक एकदम नराम्रो हुन्छ असार मसन्तबाट भनेको छ होइन। जबकि शिव गोरखनाथ बाबाले आशीर्वाद, स्वयं आशीर्वाद दिएको पृथ्वीनारायण शाहलाई अपमान अपहेलित गर्ने हो। भगवान शिवको चेला हो पृथ्वीनारायण शाह, यो देशलाई एकीकरण गरेको कसले सक्छ?
हो।
भगवानको शक्ति बिना कसले सक्छ? पृथ्वीनारायण शाह त गोरखनाथको चेला हो, उसलाई अपमान गर्ने हामीले? जब जब यस धरतीमा जब जब राक्षसको अवतार हुन्छ नि र अवतार लिएर आउँछ नि, तब तब भगवान त्यति सल्भ लिएर आउँछन् राक्षसलाई नाश गर्नुलाई। अहिले त जुन भगवानको चेलाहरू हो हामी, जुन भगवानलाई मान्छौँ, पुज्छौँ, सृष्टि गर्ने पालन गर्ने उनै महादेव हुनुहुन्छ, हामीले उनीलाई हेप्ने अनि भस्मासुरको अलिकति केही शक्ति पायो भनेर अलिकति जान्ने बढी हुने, याद गर्नुहोस्, भस्मासुर जस्तै भस्म हुने दिन आउँदैछ तपाईँहरूको।
अब यो अब भस्म हुने दिनहरू नजिकै छ
किन यो त 100% तपाईँ लेखेर राख्नुहोस्, 100% 84 भित्रमा 2081-82बाट चाहिँ राजतन्त्र फर्किने योग छ।
यो पृथ्वी,
84 भित्रमा चाहिँ राजतन्त्र 100% फर्काउँछ। यिनै राजनीतिक दलले ल्याएर उथुल पुथुल बनाएर ल्याउँछन्। किनभने हामी कसरी मार्नु जनताहरूले नै निराश।
तर जनताले त आशा मारिसक्यो त गुरु। खोइ त जनताले साथ दिइरहेका थिए तर नेतृत्व गर्न सकेनन्, आन्दोलन नै उनीहरूले नै बिथोल दिए। खोइ त अहिले सडकमा त जनताहरू देखिँदैनन् अहिले।
एक दुईजना चम्चे आएर भड्काउँदैमा नेपाली जनता भड्किँदैन। चम्चेहरू आएर घिउ आगो थप्दैमा जाँदैन।
होइन, जुन राजा चाहियो यही गणतन्त्रमा उप प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीसम्म भएका व्यक्तिले एउटा जाबो के अरे 8-10 हजारलाई कन्ट्रोल गर्न सकेनन्, नेतृत्व गर्न सकेनन्, लज्जास्पद।
तपाईँ
हेर्नु त, भने पछाडि अब राजा आउने सम्भावना छ त जनताले अब तपाईँ हामीले कसरी आशा गर्ने?
आउँछ, तपाईँ ढुक्क हुनु, राजनीतिक दलले नै लिएर आउने हो। तपाईँ ढुक्क हुनु न। काङ्ग्रेस काङ्ग्रेसमा विरोध आउँछ, काङ्ग्रेस काङ्ग्रेसमा विरोध आउँछ, एमाले एमालेमा विरोध आउँछ।
ए भन्नु खोजेको केपी ओलीले भन्नु खोजेको त्यही नै हो। के अरे असार 17 गते राजालाई शिरपेच लगाइदिन्छन् त, केपी ओलीले नै राजालाई सत्ता बुझाउँछन्।
यो त 100%, 100% नै। सुन्नु, यता सुन्नु, म यति अहिलेको समयमा अहिलेको दिन मिति तिथि तोक्दिनँ कि मैले भनेको छु कि जब मलाई आदेश दिन्छ गोरखनाथले अनि मात्रै म भन्नेछु। अहिले मलाई आदेश दिनुभएको छैन, किनभने राजा राज परिवारको निमित्त जुन नेपाली जनता क्रेजी हुन्छ, राजा चाहियो भनेर सडकमा आन्दोलन गर्छ, मठ मन्दिरमा आन्दोलन गर्छ, मठ मन्दिरमा पूजापाठ गर्छन्। अहिले जुन अवस्थामा अब मलाई कुन दिन बाणी भन्नुहुन्छ अनि म तपाईँको क्यामेरा मार्फत म भनिदिन्छु, तपाईँ ढुक्क हुनु।
गुरुले अघि भन्नुभयो नि पृथ्वीनारायण शाहलाई चाहिँ भगवान्ले नै
साक्षात् गोरखनाथ भगवानको आशीर्वाद पाएको शिवको अवतार नै हो महापुरुष,
उनकै पुर्खा खोजेको हो त भगवान्ले पनि।
100% उनको पुर्खाले उनलाई उनी जस्तालाई खोज्दैछन्, उनी जस्तालाई खोज्दैछन्, जन्मिँदैछन्, जन्मिँदैछन्।
अब तर
तपाईँ ढुक्क हुनु, जन्मिँदैछन्।
आम जनताले चाहिँ के भनेका
नेपालमा जन्मिसके, नेपालमा जन्मिसके। आम जनताले के भन्छ त? आम जनताले त आम नेताको सम्पत्ति कति छ तपाईँले देख्नु भएको छ?
होइन गुरु, जस्तै
तिनीहरूलाई सुख शान्ति छ, मिल्या छ,
सायद उनीहरूलाई नै थाहा छैन होला गुरु हाम्रो पैसा कति छ भन्ने कुरा।
थाहा छैन नि। उनीहरूको मिलियन बिलियन खरब छ नि, उनीहरूलाई सम्पत्तिको अथाह छ, सुख शान्ति छ। सुख शान्ति किनेर पाइँदैन प्रभु। पैसाले इज्जत पनि किनिन्छ, मान्छे पनि किनिन्छ, जे पनि किनिन्छ, तर सुख शान्ति किनिँदैन। अनि इमान्दारी त इज्जत किनिँदैन, त्यति मात्रै हो। नेताहरूको छ इज्जत छ, नेताहरूकोलाई नेताहरूको इज्जत छ, सुख शान्ति छ नेताहरूसँग।
छ भन्छौँ, 100-150 वटा, 100-150 जना बडीगार्डहरू बोकेर हिँडिरहेका छन्, आर्मी पुलिस सशस्त्रहरू बोकेर हिँडिरहेका छन्।
बरु छैन, नै नै नै, छैन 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 छैन, नो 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 नो। भोलि त्यही बडीगार्डले मार्छ कि भन्ने डर हुन्छ तिनीहरूलाई। तिनीहरूलाई सुख शान्ति छैन। हामी जस्तो तान्त्रिक लगेर पूजापाठ गर्छ प्रभु, हामी जस्तो तान्त्रिकलाई लगेर घरमा पूजापाठ गरेर शान्ति हेराउँछ, चिना हेराउँछ, ज्योतिषलाई लगेर हेराउँछ प्रभु, सुख शान्ति छैन प्रभु।
जस्तै गुरु, गुरु म एउटा कुरा
सम्पत्तिले अरू सबै किन्न सकिन्छ, सुख शान्ति र इज्जत र इमान्दारी किन्न सकिँदैन प्रभु।
गुरु, जस्तै यिनीहरूले जति भ्रष्टाचार आरोप लगाइरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, खरबौँ बिलियन
अब जनताको रगत चुसिरहेको छ, धरिरहेछ त नि, चुसिरहेछ त नि।
खरबौँ रकमहरू यिनीहरूले चुसिरहेछन् होइन, ब्याङ्कमा राखिरहेछन् यिनीहरूले होइन, ताकि यिनीहरूलाई पनि थाहा छैन हाम्रो पैसा कति छ भन्ने कुरा। यिनीहरूको पुस्ताहरूले त्यो पैसाको सदुपयोग गर्न पाउला कि नपाउला गुरु, के लाग्छ यहाँलाई चाहिँ?
लुटेको धन सम्पत्ति कहिले पनि राम्रो हुँदैन प्रभु, सुख हुँदैन। अर्काको रगत चुसेर ल्याएको चिज कुनै चिज पनि राम्रो हुँदैन प्रभु। सजिलै पाएको चिज पनि त्यति महत्त्व हुँदैन प्रभु। कठिन सङ्घर्ष गरेको चिज पाएको चिज मात्रै महत्त्वपूर्ण हुन्छ प्रभु। हिमाल शिखर चुचुरोमा चढ्नुलाई कतिको कठिन हुन्छ।
एउटा अब गुरुको भित्री आत्मादेखि क्या, अब जस्तै अब अहिलेको पछिल्लो समयको चर्चाको विषय भने पशुपतिमै आगलागी हुनु कारण चाहिँ के भन्ने नै छ। तपाईँको भित्री आत्माले चाहिँ के भन्छ, आम जनताले चाहिँ के भनेका छन् भने ओहो कतै भुइँचालो पो आउने हो कि अथवा अब बर्खा पनि लाग्दैछ, बाढी पहिरोले सताउने पो हो कि भनेर भन्छन् होइन।
अब यो त विपत्ति आपत्ति त, यो विपत्ति आपत्ति त 100% आउँछ, तपाईँ ढुक्क हुनु, कुनै दुई शङ्का छैन, कुनै दुई मत छैन।
कस्तो खालको कुनैले भन्छन् फेरि कुनै माता झाँक्रीहरूले भनेका छौँ हामीले 9 हेक्टरभन्दा ठुलो बढीको भुइँचालो आउने छ भनेर पनि ठोकुवा गरेका छन्।
सुन्नु
गुरु तपाईँ पनि एउटा हामीले मान्दै आएको गुरु तपाईँलाई है, तपाईँ एउटा बच्चैदेखि यो क्षेत्रमा लागेको हुनाले चाहिँ म चाहिँ अलिकति विश्वास गर्छु तपाईँलाई चाहिँ।
होइन, यस्तो 2072 सालको भूकम्प आउँदाखेरि मलाई 2 घन्टा अगाडि म शिव ताण्डवमा थिएँ। त्यो भूकम्प कस्तो आयो मलाई थाहा थिएन होइन। जबकि मलाई आदेश थियो कि तेरो देश नेपाल देशमा धेरै अनिष्ट हुन्छ, दुःख हुन्छ, धेरै अकालमा ज्यान जान्छ भनेर भन्थ्यो मेरो बाणीले, जुन मलाई जुन माथिबाट आदेशले होइन। मसँग आउने स्वयं देवता या के छ मलाई थाहा छैन, तर म भगवानको नजिक विश्वास गर्छु। म माथि भगवानको कृपा छ छैन मलाई त्यो थाहा छैन होइन, माथिबाट नै थाहा होला, भगवानको कृपा होला। तर पनि यो अबको यो 2082 साल यो असार मसान्तबाट चाहिँ एकदम नराम्रो छ, अनिष्ट छ। किनभने राजनीतिक उथलपुथल हुने र प्राकृतिकलाई धेरै अनिष्ट हुने। अब जस्तो कि अब कतैतिर अब घर गाउँ नै बगाउने, याद गर्नुहोस् है मैले क्यामेरामा के कैद गरेर कसैको गाउँ नै बगाइदिने, यो धेरै जसो त तपाईँको पूर्व र अहिलेको समयमा पूर्व र उत्तरमा एकदम नराम्रो अनिष्ट छ।
पूर्व र उत्तरमा।
पूर्व र उत्तरमा चाहिँ एकदम नराम्रो अनिष्ट छ। यो वर्षमा चाहिँ तपाईँको कुनै गाउँै सखाप भएर बगाउँछ, बेलबारी लैजाउँछ गाउँै, याद गर्नुहोस् त्यो असार मसान्तबाट। र राजनीतिकमा पनि यति नराम्रो सङ्कट आउँछ कि तपाईँ सोच्नै सक्नुहुन्न।
यो सत्ता परिवर्तन हुने कतिको सम्भावना छ त? गुरुले त भन्नु त भनिहाल्नु भयो होइन, होइन?
यो त 100% हो, त यो त 100% हो, कुनै शङ्कै छैन।
अथवा यो
सत्ता परिवर्तन हुन्छ तपाईँको। यो तपाईँको असार मसान्तभित्रमा यति नराम्रो भएर जान्छ कि राजनीतिकमा यति नराम्रो भएर जान्छ कि ठुल्ठुलो मान्छेलाई पनि जेल जाने अवस्था आउँछ। तपाईँ के भन्नुभएको?
होइन, जेल त पठाइसक्यो त, के अरे हाम्रो माधव कुमार नेपाललाई अहिले
ठुल्ठुलो मान्छे सुरुवात त हुँदैछ प्रभु। अब एउटा के फिल्ममा देख्थेँ नि, अब पिक्चर के अब के कास्टिङ बाँकी छ, अब पुरै फिल्म हेर्नु बाँकी छ भन्थ्यो नि, त्यस्तै हो। अब सुरु हुँदैछ प्रभु, सुरु हुँदैछ। तर म भन्छु कि म प्राकृतिकलाई पूजा गर्ने हैसियतले भन्छु कि हामी सम्पूर्ण नेपाली दाजुभाइ बुबा मम्मी जे जे धर्ममा छौँ, आफ्नो चोखो हृदयले वर पुकार मागौँ, कसैको धर्ममा आँच पुर्याउने काम, नराम्रो काम कसैले पनि नगरौँ। जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउँछ। कर्म राम्रो गर्नुपर्छ हामीले सुख शान्ति पाउँछ, देशले सुख शान्ति पाउँछ, यो नेपाल नेपाल नै भएर रहन्छ।
पहिला पहिला भन्थे अब कली लाग्यो भनेर भन्थे, आजभोलि चाहिँ कली बौलायो भन्न थालेका छन्।
नत्र नै समय भगवान शिवले चार युग उत्पत्ति गर्नुभएको छ, सत्ययुग, द्वापरयुग, त्रेतायुग, कलियुग। यो कलियुगमा, सत्ययुगमा के थियो, द्वापरयुगमा, त्रेतायुगमा र कलियुगमा के हुन्छ सुन्नुहोस्। कलियुगमा के हुन्छ भन्दाखेरि मान्छे ठ्याक्कै उल्टो विपरीत दिशातिर लाग्छ। समय एउटै छ, धर्म एउटै हो, दिन एउटै हो, रात एउटै हो। समय मान्छेको ध्यान बुद्धि विपरीत दिशातर्फ लाग्छ अरे के, जुन लोभ लालच आत्मा त्यतातिर चाहिँ बहुत लाग्छ अरे के। किनभने कलियुगमा त्यति धर्मको विश्वास गरिँदैन अरे क्या। यो शास्त्रमै पनि भनेको छ, कलियुगमा चाहिँ धर्मको त्यति विश्वास गरिँदैन रे, धर्म चाहिँ प्रचार हुन्छ रे, जुन पाखण्डी धर्मको चाहिँ प्रचार बढी हुन्छ अरे के कलियुगमा।
हजुर। भने पछाडि अब यो कली पछाडि यो दुनियाँकै
यो कली गइसकेपछि त समाप्त, न तपाईँ रहने भयो न म रहने भयो, हामी कोही पनि रहँदैन। कली सकिसकेपछि फेरि सत्ययुगको उत्पत्ति हुन्छ, सत्ययुग आउँछ। सत्ययुग आइसकेपछि न तपाईँ रहन्छ न म रहन्छ, फेरि नयाँ सुरुवात हुन्छ। जसरी डाइनोसर र सखा भयो नि, हामी पनि त्यसरी नै हुन्छ। पृथ्वीमा लोभ डाइनोसर हुन्छ नि, हामी मनुष्यको पनि सत्ययुगमा कलियुगमा समाप्त भएपछि मान्छेको लोभ भयो, मान्छेको कुनै कुनै कङ्गाल हड्डी सड्डी भेटायो होला डाइनोसरको जस्तो, न त भेटिँदैन।
चन्द्रमामा पनि पहिला मानव बस्ती थियो रे,
यो त सत्ययुगमा थियो त नि।
थियो रे है।
सत्ययुगमा त स्वयं भगवान शिवको बास थियो माथि।
त्यहाँ चन्द्रमामा पनि कलियुगको अन्त्य भएर चाहिँ यो पृथ्वीमा स्टार्टिङ भएको हो मानव जाति।
यो त 100% हो त नि।
अब यो पृथ्वीमा पनि अन्त्य भयो भने अब कुन ग्रहमा चाहिँ मानव बस्ती बस्ला त?
अनि नत्र त स्वर्ग नत्र सुन्नु नत्र त स्वर्ग र नर्क भन्ने नै थिएन नि त। चन्द्रमा त स्वर्ग हो नि त नि, हैन? स्वर्ग हो। अब कुन ग्रहमा चाहिँ मानव बस्ती हुन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ यो अब मङ्गल ग्रहमा जाने हो, हैन?
अब मङ्गल ग्रह।
मङ्गल ग्रहमा बस्ने हो। अब मङ्गल ग्रहमा बसिसकिसकेपछि अब पछिको भाग अब भगवान शिवले अब कस्तो रच्नुहुन्छ, अब त्यही अनुसारले अब 84 जुनी भनेको त कति हो कति हो। अब 84 जुनी भनेको त कल्पनै गर्न सकिँदैन। मान्छे भनिन्छ कि म मरिसकेपछि फेरि मेरो जन्म होला नि, पुनर्जन्म होला नि, तर त्यस्तो होइन। पुनर्जन्म भनेको सत्कर्म गर्नुपर्छ। मान्छेले चित्त दुखाउनु हुँदैन, अधर्म कुकर्म गर्नु भएन, अनि मात्रै अर्को जुनी पाउँछ छिटै। नत्र त 84 जुनी पाउनुलाई त धेरै कठिन छ, गाह्रो छ 84 जुनी पाउनुलाई।